घर बनाउँदै हुनुहुन्छ भने तपाईँले इन्जिनियर्स र आर्किटेक्ट्सहरू किन हायर गर्नुपर्छ र यसो गर्दाले के फाइदा हुन्छ त? नम्बर 1, अनुभवी आर्किटेक्ट्स हायर गर्दाखेरि तपाईँको घरको इन्टेरियर स्पेसको फङ्सनालिटी बढ्छ, सर्कुलेसन एकदमै इफिसियन्ट हुन्छ। घरको किचन एउटा कुनामा, डाइनिङ अर्को कुनामा र किचन नजिक बाथरुम राखेर त काम भएन। यदि तपाईँलाई फङ्सनल्ली राम्रो स्पेस चाहिएको छ भने तपाईँले आर्किटेक्ट्सहरू हायर गर्नुपर्ने हुन्छ। नम्बर 2, एउटा स्ट्रक्चरल इन्जिनियर किन आवश्यक छ त? तपाईँको आर्किटेक्चरल प्लान्सहरू तयार भइसकेपछि त्यो आर्किटेक्चरल प्लान्स अनुसार बिम कति साइजको आउँछ, कोलुम कति साइजको आउँछ, बिममा कति डन्डी हाल्ने, कोलुममा कति डन्डी हाल्ने आदि जस्ता कुरा एउटा स्ट्रक्चरल डिजाइनरले इट्याप्स जस्ता सफ्टवेयरहरूबाट स्ट्रक्चरल एनालाइसिस गरेर स्ट्रक्चरल रिपोर्ट तयार पार्छ, जसबाट तपाईँको घरको सम्पूर्ण स्ट्रक्चरल डिटेल्सहरू स्वतः आउने हुन्छन्। यसो गर्दाखेरि तपाईँको घर स्ट्रक्चरली सेफ छ र भूकम्प प्रतिरोधी छ भनेर सुनिश्चित हुन्छ। फिल्ड एक्जिक्युसन इन्जिनियरले आर्किटेक्चरल प्लान्स एन्ड डिजाइन्स अनुसारको घरको layout, structural designs and drawings अनुसार डन्डीको लेआउट, प्लास्टर, कङ्क्रिट आदि निर्माण सामग्री तपाईँको डिजाइन अनुसार फिल्डमा एक्जिक्युट भएको छ कि छैन भनेर सुनिश्चित गर्छ। याद गर्नुहोस्, कागजमा डिजाइन कोरेर कागजमा डन्डीहरूको चित्र राखेर मात्र कहिले पनि फिल्डमा घर बन्दैन। त्यो कागजको नक्सालाई फिल्डमा हुबहु उतार्ने काम भनेको एउटा फिल्ड एक्जिक्युसन इन्जिनियर अथवा साइट इन्जिनियरले गर्न सक्छ। एउटा साइट इन्जिनियर तपाईँले हायर गर्नुभयो भने तपाईँको निर्माण सामग्रीमा कुनै पनि कम्प्रोमाइजेस हुँदैन र डिजाइन अनुसारको तपाईँको घर पनि जस्ताको तस्तै बन्छ। यसरी प्राविधिक टोली हायर गर्नाले तपाईँको इच्छा बमोजिम पनि बन्छ, स्ट्रक्चरली सेफ हुनुका साथसाथै भविष्यमा गएर अन्य सिपेज जस्ता समस्याहरू पनि आइपर्दैन। याद गर्नुहोस्, यदि प्राविधिकबाट घर बनाउँदै हुनुहुन्छ भने घर हेर्दा पनि राम्रो हुन्छ र भित्रबाट पनि उत्तिकै बलियो हुन्छ।